हाइड्रो पावरका लाखौं सेयर धनीको घाँस काटेर उद्योगको बखेटा उठाउँदै कुलमान घिसिङ। रवि लामिछाने आज काठमाडौँ प्रहरीको हिरासतमा रहने, भोलिदेखि बयान सुरु। प्रधानमन्त्रीसँग 27 सदस्यीय टोली चीन जाने तयारीमा। विकल पौडेललाई 8 वर्ष कैद, 3.5 करोड जरिवाना। हनी ट्र्याप प्रकरणमा मुख्य योजनाकार कारागारमा चलान, 3 जनालाई छाड्न आदेश। विद्युतीय कारोबार ऐन 2063 विपरीतको कसुर गरेको आरोपमा पक्राउ परेका दुर्गा प्रसाई पुनः अस्पतालमा भर्ना। काठमाडौँ आइपुगे भारतीय कमेडियन सुनिल ग्रोवर। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले नयाँ दलका मूल नेतृत्वमै समस्या भएको बताए। एनपीएल अघिको अन्तिम अभ्यास खेलमा पोखराले विराटनगरलाई हरायो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनताको अवस्था पूरा गर्नका लागि एउटा नयाँ आन्दोलनको आवश्यकता भएको बताएका छन्। वर्ल्ड लिगमा 1.5 अर्ब लगानी गरेर भित्रियो फिन फन्ड। सार्वजनिक शिक्षा सुधारको माग राख्दै गण्डकीमा मौन प्रदर्शन। लुम्बिनी प्रदेश विकास समस्या समाधान समितिले केन्द्रलाई पठायो 24 समस्या। वर्तमान सरकार असंवैधानिक र अप्राकृतिक ढंगले बनेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दावी। राष्ट्रिय स्वतन्त्र पार्टीले किर्तिपुरमा व्यक्ति तोकेर उम्मेद्वारलाई समर्थन नजनाउने भएको छ। रोमानियाबाट इसेवा मनी ट्रान्सफरमा मार्फत इसेवा वालेट रेमिटान्स पठाएकी अन्जिला घिमिरेले काठमाडौँमा घर जितिन्। राष्ट्र बैंक, धितोपत्र बोर्ड र कम्पनी रजिस्ट्रारलाई कुलमानले लेखेको पत्रमाथि कानुनी प्रश्न। होटललाई पनि उद्योग सरह विद्युत उपलब्ध गराउन माग। जियो इन्जिनियरिङ सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन काठमाडौँमा सुरु। मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टीको एकता महाधिवेशन सुरु। स्थानीय तह उपनिर्वाचन आज राति 12 बजेदेखि मौन अवधि सुरु। परराष्ट्र मन्त्री आर्जु राणा देउवाले बीआरआईमा नेपाल र चीन बीचमा संवाद भएर टुङ्गिने बताए। पूर्णबहादुरको सारङ्गी जस्तै अन्य सुपरहिट फिल्ममा अभिनय गरेकी अञ्जना बराइलीको अर्को डोरी फिल्मको छायाङ्कन सुरु। कैलालीमा प्रहरीले भन्सार छलीका 6 लाख रुपैयाँ मूल्य बराबरको सामान बरामद। विदेशबाट फर्केर उखुको जुस बेच्दै पञ्चलाल शाहले मासिक 40 लाख गर्छन् आम्दानी। काली माटीको सडकमा मृत भेटिएकी महिलाको हत्या नभएको पोस्टमार्टमको रिपोर्ट। वरिष्ठ नशा तथा मनोरोग विशेषज्ञ डाक्टर सुमन प्रसाद अधिकारीको भनाइअनुसार सामाजिक सञ्जालमा नकारात्मक सामग्री हेर्दा मानसिक स्वास्थ्यमा असर पर्न सक्ने। बजेट कार्यान्वयनमा झनै कमजोर बन्दै कर्णाली प्रदेश, 4 महिनामा 4% मात्रै खर्च। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले नियुक्ति गरेका सदस्यलाई बम आक्रमणको धम्की। संसदमा भएन बीआरआई बस, ऋणभारमा ख्याल गर्न संसदको जोड। लीला बल्ललाई राखेकै कोठामा रविको हिरासत।